विलयन जुन कुरा गर्नुभयो तपाईँले, यो सुरुमा तिनजना कविहरूले यसमाथि काम गरे, कृष्ण छेत्री, मनोज न्यौपाने र चेतना धमला। र उनीहरूले चाहिँ दुईटा किताब चाहिँ एकदम सशक्त किताब निकाले कविताका, रगतको दरबार र अर्को के थियो, आगोका मुर्छा।
आगोको मुर्छा
दुईटा किताबहरू उनीहरूले निकाले। दुइटै किताबले चाहिँ नेपाली कवितामा एउटा ठुलो चुनौती गर्न गयो। त्यति बेला एक त के थियो भने राजा ज्ञानेन्द्रको निरङ्कुशताको बेला पनि थियो, एउटा किताब निक्लिरहेको र त्यो किताबले एउटा सशक्त काम गर्यो, आन्दोलनमा पनि ठुलो काम गरेको छ त्यसले। र अर्को के, दुइटै किताब चाहिँ एकदमै सशक्त हुन् र त्यसमा तिनैजना कविहरूका टुक्रा टुक्राहरू एक ठाउँ मिसाएको छौँ भनेका छन्, तर त्यो कुन टुक्रा कसले लेखेको भन्ने त्यो पाठकले थाहा पाउँदैन, सायद अब त कविले पनि थाहा पाउँदैन होला, होइन? सबै बिलाए, तिनटै कवि एकै ठाउँमा बिलाए र स्वामित्व एउटाले मात्रै स्वामित्व ग्रहण गरेन, त्यसमा पाएन। त्यो त प्रयोगमा सुरुमा ल्याउँदा त्यस्तो प्रयोग ल्यायो। तर यसको अर्थ विलयन भनेको जहिले पनि थुप्रैजनाले एक ठाउँ मिसाएर मात्रै हुन्छ भन्ने चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन क्या। विलयन भनेको चाहिँ चिन्तन हो, चिन्तनको विलयन आउनु पर्यो व्यक्तिभित्र। विषयको वस्तुको विलयन मात्र विलयनले अर्थ राख्दैन, त्यो अहमको विलयन होइन। व्यक्तिका जति आफूभित्रका विभिन्न गाँठागुठी हुन्छन् नि मान्छेका विचारमा, विचारका गाँठागुठीहरू, एक र अर्कोको बिचका चाहिँ अन्तर्द्वन्द्वहरू जुन हुन्छन्, ती चिजहरूलाई चाहिँ त्यो लेखकले अथवा त्यो व्यक्तिले कसरी त्यसलाई चाहिँ सम्मान विलयन गराउन सक्छ आफैभित्र, आफ्नै चिन्तनमा त्यसलाई कसरी उसले चाहिँ समान पार्न सक्छ। त्यो पार्न सक्दा उसले लेख्नु पर्दैन। हरेक लेखकले विलयन को बारेमा बुझ्नेले लेख्नुपर्छ भन्ने छैन। त्यो विलयन बोध गरोस् क्या, अघि लीला बोध भने जस्तो विलयन बोध गरेर उसले आफैभित्रका कुण्ठाहरूलाई एकअर्कामा विलयन गरेर गर्यो भने त उसको त जीवन त एकदम सकारात्मक र उत्साहित हुन्छ, सफल हुन्छ। त्यसकारण विलयन चिन्तन पनि एउटा चाहिँ कस्तो भने जस्तो त्यो सृजनशील अराजकता एउटा द्वन्द्वात्मक शक्ति बोकेर आएको, एउटा विशेष कुरा प्रमाणित गर्न आएको एउटा मिलिटरी हो भने विलयन भनेको एउटा परिपक्व चिन्तकको चाहिँ जीवनशैली जस्तो चिज हो, होइन? त्यसकारण विलयनका लेखकहरूले यसलाई कसरी लेखेका छन् त्यो त मलाई थाहा छैन, तर मैले बुझेको विलयन चाहिँ यस्तो
र परिपक्व।
हो। चिन्तनको तहमा एउटा परिपक्वता लिएर आएको चिज छ, उसले त्यो चिजलाई प्रस्तावित गरेको हो। त्यो त्यति परिपक्व भइसकेको छ छैन, अथवा यसका सुरुकर्ताहरूले आफूलाई त्यो विलयन बोध आफूभित्र गरिरहेका छ कि छैनन्, त्यो मेरो उनीहरूसँग चाहिँ यो बारेमा छलफल भएको छैन। तर मैले बुझेको विलयन चाहिँ त्यस्तो हुनुपर्छ भन्ने मलाई लागेको।
दाइ मफसलमा हुँदा नै स्थापित हुनुभयो, त्यसपछि काठमाडौँ आउनुभयो, काठमाडौँ राजधानीवासी हुनुभयो र निरन्तर लेखनमा लाग्नुभयो। अमेरिका पनि केही वर्ष बस्नुभयो, त्यहाँबाट पनि किताबहरू प्रकाशन गर्नुभयो। यसरी सबैतिरको भोगाई दाइसँग छ। नेपाली साहित्यमा मफसलवाद, राजधानीवाद, राजधानीले मफसललाई हेप्यो, त्यस्तै विदेशमा बसेर साहित्य सिर्जना गर्ने नेपालीहरूले काठमाडौँले हेप्यो भन्ने कुराहरू गरिरहेका हुन्छन्। दाइ तिनैतिर बसेर सिर्जना गर्नुभएको, तिनैतिरको भोगाई दाइसँग छ। दाइ के भन्नुहुन्छ यस विषयमा?
अब यो चाहिँ के छ भने एक किसिमको कुण्ठाको अभिव्यक्ति पनि हो त्यो, होइन? जस्तो अहिले हामी यहाँ छौँ नि, यहाँ जहाँ बसेर कुरा गर्दैछौँ भने यसले नै हामीलाई प्रभाव पारेको हुन्छ क्या। यो वरिपरिका गमलाले, फुलहरूले, यो भित्ताहरूले हामीलाई प्रभाव पारेको हुन्छ, होइन? हामी जे देखिरहेछौँ यसले हामीसँग सिधै सम्बन्ध गरिरहेको हुन्छ। यसको प्रभावले हामी यही कुरालाई महत्त्व दिन्छौँ क्या, यही नै महत्त्वपूर्ण हुन्छ अहिले हामीलाई। अर्को ठाउँमा जाँदा फेरि त्यही महत्त्वपूर्ण हुन्छ। जस्तो तपाईँले भन्नुभयो झापा म थिएँ, होइन? म चाहिँ के भन्छु भने, एक दुई ठाउँ पहिला पनि भने, अहिले पनि दोहोऱ्याउँछु के भने, मैले झापामा हुँदैखेरि मैले क्षेत्रीय र राष्ट्रिय गरेर 12वटा 11वटा पुरस्कारहरू मैले पाइसकेको थिएँ। राष्ट्रिय प्रतिभा पुरस्कार उहीँ थिएँ पाउँदा, मोती पुरस्कार पाउँदा उहीँ थिएँ, होइन, अरू थुप्रै पुरस्कार पाउँदा उहीँ थिएँ, मदन पुरस्कार पाउँदा पनि म झापामै थिएँ। मोफसलको पीडाले मलाई त छोएन। किन छोएन भन्दा मैले निरन्तरता दिएँ होला र केन्द्रले अस्वीकार गर्न नसक्ने खालको कृति पनि पठाइदियो होला नि त। त्यहाँदेखि केन्द्रले त्यसलाई नसमाति भएन होला नि त। त्यसको मतलब हामी कहीँ बसेर कुण्ठा बोकेर हामी गाउँमा छौँ, त्यसकारण हामीलाई केन्द्रले हेप्यो भन्नु पनि एउटा कुण्ठा हो। गाउँबाट पनि गर्न सकिन्छ। सौरभ भक्तले पोखराबाटै गरे, होइन, रामलाल जोशीले उहाँ धनगढीबाटै गरे, होइन, गरिरहेका छन् नि त। तर यसको मतलब केही मान्छेहरूको भयो भन्दैमा साँच्चै छैन भन्न चाहिँ मिल्दैन। कुरा के हो भने व्यवहारिक सत्य चाहिँ के बुझ्नुपर्छ भने तपाईँ अहिले मसँग अन्तर्वार्ता लिन यहाँ आउनुभएको, म झापामा भएको भए तपाईँ पुग्नुहुन्न। प्राविधिक कारण छन् नि त, टाढा छ, साधन स्रोत छैन, खर्च पुग्दैन, विभिन्न कारणले तपाईँ झापा पुग्नुहुन्न। कृष्ण धरावासी नै बिर्तामा बस्या भए पनि कृष्ण धरावासीकै लागि इन्टरभ्यू लिन चाहिँ तपाईँ पुग्नुहुने थिएन क्या। यहाँ त 10,000 15-20 हजार खर्च गरेर। त्यसको मतलब कृष्ण धरावासीलाई एउटा कुण्ठा त हुन्छ, ए यस्ता यस्ताको लिइरहेको छ काठमाडौँमा, खै हाम्रो त लिँदै लिँदैन भन्ने त हुन्छ मलाई, कसैलाई पनि हुन्छ। त्यसकारण प्रमुख कुरा चाहिँ के हो भने जो जहाँ छ त्यसले त्यो प्रभावित हुन्छ र साधन स्रोतको अभावले पनि यी चिजहरूले चाहिँ काम गरेका हुन्छन्। र अहिले पनि फेरि त्यो चाहिँ छ। जस्तो के भने सम्पूर्ण साधन स्रोत त काठमाडौँमा केन्द्रित छ नि अझै पनि, जबकि हुन त अहिले मिडियाले गर्दाखेरि युट्युबले गाउँ गाउँका कुरा पनि खिचेर ल्याएको छ, होइन। तर पनि हामीले साहित्यका कुरा गऱ्यौँ, अरू कति कुरा गऱ्यौँ, राजनीतिकै कुरा गरे पनि त काठमाडौँमा त सबै केन्द्रित भएको छ नि त। त्यसो भए चाहिँ साधन स्रोतहरू जहाँ प्रचुर छ त्यहाँको मान्छेले छिटै प्रचार प्रसार पाइहाल्छ, होइन। अब अमेरिकाकै कुरा सोध्नुभयो मलाई, मैले अमेरिकामा 5 वर्ष बसेँ, 5वटा किताब मैले निकालेँ। तर मलाई के थाहा छ भने यहाँ हुँदा अहिले मेरा हप्तैपछि पत्र पत्रिकाले फोन गरेर रचना मागेको मागै गर्छ, होइन। कृष्ण धरावासी चण्डोलमा होस् कि बिर्तामा होस् कि न्युयोर्कमा होस् नि, होइन, अहिले त फेसबुक छ अनि तपाईँको वाट्सएप छ, कुनै के छ, दुनियाँभरको बिना पैसै संवाद सूत्र स्थापन गर्न सक्ने चिज त हामीसँग छ नि हत्केलामा। तर यिनै अहिले मलाई प्रेसर गरिरहने साथीहरूले पनि उहाँ हुँदा गर्दैनथे क्या। बेला बेला रमण घिमिरेले नेपालको लागि लेख भन्नुहुन्थ्यो, पठाइदिन्थे। कहिलेकाहीँ कसैले भन्थ्यो पठाइदिन्थ्यो, न त भनिरहेन भने आफूले पनि लेखिँदैन रहेछ, भनिरहनेले पनि छेउछाउकैलाई भनिराख्दा रहेछन्, होइन। भनेपछि मलाई नै के अनुभव भयो भन्दा अमेरिकामा बस्दाखेरि मलाई नै पनि मिडियाले छोडो भन्ने त मलाई नै लाग्यो नि त। मैले खुरुखुरु लेखेर पठाइरहेको भए त छापिरहन्थे पनि होला। माग्दा मात्रै दिने हुन थाल्ने बित्तिकै उनीहरूले यहीँ वरिपरिकालाई माग्ने फुर्सद छैन, अमेरिकाकोलाई किन माग्ने भयो होला। त्यसो भएर यो नेपाल बाहिर कहीँ पनि छरिएका लेखकहरू आफ्नै कारणले पनि पछि परेका छन्। मिडियाले पनि के हुन्छ भन्दाखेरि कसको छाप्दा तुरुन्तै त्यसको चाहिँ बजारमा को चाहिँ प्रभाव प्रतिक्रिया आइहाल्छ, त्यो पनि हेर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ हुन्छ जहाँ पनि, अमेरिकामा पनि।